हामीले के भने केही कुरा बुझेछौँ, हामीले केही कुरा बुझेछौँ। यहाँ कोही डल्लामा बिकेको मान्छेहरू छन्, यही नेताले बेचेको।
केमा भाग मिलेन, केमा भाग मिलेन?
म पैसाको भाग बन्नमा हिँडेको मान्छे होइन, म सेनाको मान्छे हो। म भगवान गणतन्त्रका झोलेहरू हो भने
स्वतन्त्र रूपमा आएका युवाहरूको
स्वतन्त्र सबै स्वतन्त्र हो। नेताहरूलाई हटाउनु सबै स्वतन्त्र हो। यो एउटा कुरा के नेताहरूलाई हटाउनु सबै स्वतन्त्र हो। किनभने आन्दोलन भाँडेको होइन मैले।
गणतन्त्र धोका हो,
भन्ने कुरा एमाले भित्र भीम रावललाई, गङ्गा चौधरीलाई हेर्नुहोस्, काङ्ग्रेसभित्र चन्द्र भण्डारीलाई हेर्नुहोस्, सबै जनताले मूल्याङ्कन गर्नुहोस् कि एमाले भित्र केपी ओली ठिक कि भीम रावल ठिक, राष्ट्रियताको सवालमा, पढाइ लेखाइ सबै कुराको सवालमा गङ्गा चौधरीका कुराहरू सुन्नुहोस् कति विवेकशील छन्। अनि चन्द्र भण्डारी ठिक कि शेरबहादुर देउवा ठिक नेपाली काङ्ग्रेसभित्र हो? यो कुरा सारा जनताले त विवेक पुरा के अरे मनन त गरिरहेछ, तर चुनाव आउँछ त्यही दुई छ त कहिले खान पाएको हुँदैन। चुनावको बेला त अलिकति रक्सी र मासु पाइहाल्छ, जनता त्यतै गइहाल्छ। त्यही भएर मातृभूमि मऱ्यो कि सबैभन्दा गाली लाग्दो अवस्था भनेको हामी जहाँसुकै जानुहोस् जेसुकै गर्नुहोस्, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने एउटा उक्ति छ नि, यो महान उक्तिलाई नेपालीले बुझ्न सकेन। त्यो जन्माउने, यो उक्ति जन्माउने पनि नेपाली हो। नेपालबाट जन्मेको उक्तिलाई लापरवाही गरेर मलाई त अमेरिकाले पाल्छ, क्यानाडाले पाल्छ, अस्ट्रेलियाले पाल्छ भन्छ र बाबुआमा पनि मेरो छोराले त त्यहाँ नाम निकालेर खुसी भइन्छ, त्यो भित्र म पनि परिरहेको छु है। त्यो बाध्यता हो नि त हाम्रो पनि। त्यहाँ पाउने सुविधा, सरहको सुविधा यहाँ पाउनु, सुरक्षा र रोजगारी यहाँ पाउनु भने कसले आफ्नो छोराको सन्तान बाहिर खेली खेली एक्लै बस्छ विदेशमा भन्नुहोस् त? त्यो अवस्था नेपालभित्र ल्याउन नसकिने भयो।
अब जस्तै बालेनले पार्टी खोल्यो भने तारा बरालले समर्थन गरेर बोनस गर्छ कि गर्दैन भन्ने पनि प्रश्न आउँछ।
होइन, म अहिले चाहिँ बालेनको समर्थकै हो, उहाँले गरेका सबै काम ठिक छन्। यही अवस्थामा रहिराख्नु भने मेरो मात्रै होइन, म भन्छु आम नेपालीको समर्थन होला जस्तो लाग्छ मलाई। तर अब आजको व्यवस्था अलिकति देशलाई भलो गर्ने कोही देखियो भने कुन बेला चिप्ल्याइदिन्छन् कसले भने थाहा हुँदैन, त्यसमा उहाँ चिप्लिनु भएन, यही तरिकाले जानुभयो भने सही छ है। र अब यो अहिले हेर्नुहोस्, काठमाडौँ महानगरको विकास 2 वर्ष अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँमा तुलना गर्न तपाईँहरूले फोटो र भिडियो राख्नुपर्छ। हामी नाक थुन्दै हिँड्नु पर्थ्यो काठमाडौँ होइन। अब अहिले यस्तो सुन्दर पनि हुँदो रहेछ नि 2 वर्षमा भए पनि। देशभरका 7 कतिवटा पालिकाका प्रतिनिधिहरूले यस्तै बनाएको देश यस्तै हुँदैन, एउटै बजेट होइन, उसै गरी छुट्याएको होइन, ठाउँ उस्तै होइन हो। त्यो भएको कारणले अब नेपालमा मलाई कस्तो लाग्छ भने काठमाडौँ महानगरभित्रका जनताहरूले पनि यो सुरक्षा देख्ने, यो सुन्दरता देख्ने, यो स्वस्थ काठमाडौँ देख्ने, सुन्दर हरियाली, हरियाली त के भन्नु काठमाडौँमा छैन, यो फोहोर मैला नभएको काठमाडौँ देख्ने भनेको चाहिँ बालन भन्ज्याङ मात्रै हो। त्यसको भोलिपल्टदेखि पनि हुने छैन, यहाँ अरू आए पनि हुने छैन। उहाँमा अहिलेसम्म देखिएको आँट राम्रो छ, तर यसले निरन्तरता पाउँछ पाउँदैन, अन्तिममा गएर राष्ट्रकै हितमा हुन्छ या विदेशी कुनै चङ्गुलले फसाइदिन्छ, त्यसमा चाहिँ हामी सचेत हुनुपर्छ। यही अवस्थामा उहाँले पार्टी खोल्नुभयो भने चाहिँ समर्थन हुन्छ।
मिल्छ त भन्दै हिँड्दै हुनुहुन्छ भने होइन, जनता जता लर्क्यो उतै फर्क्यो भने जस्तो हामी त्यो चाहँदैन।
अनि जनता त्यही भन्छन् क्या, मैले भने होइन क्या यसलाई, मेरो म गर्ने हेर्नु न।
म त्यस्तो मान्छे होइन। मैले के छ भने अभिभावकीय राष्ट्र भयो भने के हुन्छ, तिनको कुनै पावर हुन्छ र एउटा इज्जत र प्रतिष्ठा। हिजो राजा हामी विदेश उड्दै गर्दा यो देशको हरेक विभिन्न जात जाति फुल यी सम्पूर्ण हरेक चिज क्या प्रकृतिले पनि उनलाई साथ दिन्छ र एउटा यस्तो पावर लिड गरेर चाहिँ विदेशमा जाँदाखेरि त्यत्तिकै सम्मान हुन्थ्यो भने आज मेरो देशका नेतालाई मेरै जनता स्वयं म कसैलाई कसैको मेरो देशको प्रतिष्ठाप्रति कहिले घात बोल्दिनँ, म इज्जत गर्छु जस्तो सुकै, तर कारवाही गर्ने संसद भवनमा हुँदा हुँदै पनि त्यहाँ गएर नसकेकोले यो बुलन्द आवाज आएको मात्रै हो, तर कारवाही गर्ने केही
भनेको आजको यो आन्दोलन राजावादीहरूको आन्दोलन हो त्यसो भए, भ्रष्टाचार विरुद्धको आन्दोलन होइन त्यसो भए, होइन?
होइन। यो राष्ट्रवादी आन्दोलन हो। भोलि चाहिँ हाम्रो पनि सम्पूर्ण यहाँ नेतृत्व भन्ने अहिले नेतृत्व जुन भन्नुहुन्छ नि नेतृत्व चाहिँ अलिकति नभइरहेको अवस्था देखिरहेको छु, अपुग भन्ने देखिरहेको छु। कोही न कोहीले नेतृत्व नगरेसम्म यो आन्दोलन युवाहरूले
नेतृत्व त गरिरहनु भएको छ त, केपी शर्मा ओलीले गर्नु भएको छैन, शेरबहादुर देउवाले गर्नु भएको छैन, पुष्पकमल दाहाल प्रचण्डले गर्नु भएको छैन, त्योभन्दा राम्रो नेतृत्व छ यो देशमा?
गरिरहनु के त्यो म अब भन्छु सबैभन्दा सुन्दर माला एक एक फुलका थुङ्गाहरू हुन्, सबै तपाईँहरू पनि सबै फुलका थुङ्गा हुन्। त्यो यस्तो माला बन्न चाहन्छु, त्यही युवाले बनाउने कोसिस गर्दैछ। त्यस थुङ्गामा म पनि जोडिन आएको त्यो सुन्दर माला यी।
है, नयाँ पनि कहाँ छ र त्यस्तो? नयाँ पनि उही पुरानै जस्तो रहेछ, कोट मात्रै नयाँ रहेछ भनेको छन्। अब
तर मलाई जीवनमा यत्र पत्रकार, मिडिया, युट्युबर साथीहरू सबै हुनुहुन्छ, जीवनमा कसैको एक रुपियाँ मेरो भोलिदेखि नै मेरो पछाडि लाग्नुहोस्, कसैको खाएको रहेछु, काहीँ कसै अलिकति केही ऋण सापट साथीहरू लिएको हुन सक्ला, समयमा तिर्नुपर्छ, त्यो वचनबद्ध राख्नुपर्छ। तर एउटा कुरा के हो भने राज्य शक्तिलाई कुनै पनि दुरुपयोगमा पनि 28 वर्ष भए, मेरो देशको सिंहदरबार गएर हेर्नुहोस्, म 28 वर्ष यहाँ भएँ, सिंहदरबारको गेट अहिलेसम्म बनेको छैन, त्यही राजाले बनाएको गेट थियो र आज गणतन्त्र आउँदा पनि त्यो सिंहदरबारको गेट बनेन, त्यही भएर म यहाँ आइपुगेको हुँ। किनभने सिंहदरबारको गेट अहिले तपाईँहरूका मिडियाहरू गएर तत्काल सिंहदरबारको गेट हेर्नुहोस्, 6 महिना 3 महिना पनि नटिकिकन अर्को निर्माण कार्य सुरु भइरहेको हुन्छ। त्यो सिंहदरबार हिजो त्यही राजाले बनाएको थिए। अब हामी राजा होइन, अभिभावकीय राज संस्था, चाहे ज्ञानेन्द्र हुन्, चाहे हृदय हुन्, चाहे पारस हुन्, त्यो यही मिडिया, यही माला, यही फुलका थुङ्गाहरूले चुज गरेर राख्ने हो। त्यसको चाहिँ सहमति गर्नुपर्छ। सबैलाई वाद विवादमा होइन, मेरो देशको उच्च पदस्थकारी चाहे प्रधानमन्त्री हो चाहे राष्ट्रपति, विदेश जाँदै गर्दा हामी यहाँका नागरिकले इज्जत र सम्मान गरेको छैन। हिजो हो उहाँहरू घुसखोरी हुनुहुन्छ, यो हुन्छ।
भनेको अब छोटो हामी कुराकानीको अन्तिम अन्तिम गरौँ। अहिले।
आजको आन्दोलन भनेको यो समाजको चित्रण हो। आजको आन्दोलन भनेको नागरिकहरूप्रति गरेको दमनका विरुद्धमा यो जनताले आवाज हो। र आज 5 वर्ष जुन हदम्याद राखेको छ सरकारले, जुन अपराध गरे तापनि यो अपराध 5 वर्षपछि त्यो क्षम्य हुने, माफी हुने जुन विधेयक ल्याउँदैछ, यसको विरुद्धमा हामी जस्ता युवाहरू, यो देशको नागरिकहरू आज आफ्ना आवाज उठाएर मैतीघर मण्डलादेखि आज हामी यो बानेश्वरको यो संसद भवन नजिक आएर आफ्नो प्रदर्शन गर्ने कार्यक्रम थियो। त्यसमा सरकारले आफ्नो षड्यन्त्र गर्यो, हाम्रो आन्दोलनप्रति दमन गर्यो र त्यो दमनलाई म घोर भर्सना गर्छु। सरकार नागरिकसँग डराएको छ। मान्छेले के भनिरहेछन् भने यो आन्दोलन नेपालमा अब श्रीलङ्का जस्तो आन्दोलन हुन्छ, बङ्गलादेश जस्तो आन्दोलन हुन्छ, त्यो होइन। त्यस कारणले गर्दा यो देशको नेपालकै परिवेशमा आन्दोलन हुन्छ र यो आन्दोलनको परिणाम भनेको लिबियाका मोहम्मद गद्दाफीका जस्ता यहाँको शासकहरूको हाल हुन्छ, यहाँबाट भाग्न पाउँदैनन्, यही देशमा काटिन्छन्। किनभने जनतालाई जति यिनीहरू रुवाएका छन्, यो नट्टी नेताहरू, डट्टी पार्टीहरू र यो डट्टी गभर्मेन्टको खिलाफमा सम्पूर्ण नेपाली जनता बाहिर निस्किँदैछन् र यो आज सुरुवात हो, आज एउटा झिल्को हो र त्यो झिल्कोसँग डराएर सरकार नागरिकप्रति, राष्ट्रप्रति, जनताप्रति अहिलेका राजनीतिक पार्टीहरू जिम्मेवार छैनन्। जति लामो रात भए तापनि बिहान त हुन्छ हुन्छ, यो पापको दुनियाँको चिहान त हुन्छ हुन्छ, यो कुरा यी अहिलेका राजनीतिक पार्टीहरू बुझेका छन्। अहिले जुन राजनीतिक पार्टीका दलका नेताहरूले बर्बाद पार्ने र विदेशीहरूको दास बन्ने जुन मानसिकताबाट राज्य सत्ता चलाइरहेका छन्, यिनीहरूका विरुद्धमा अब नागरिक उत्रिँदैछ। र सम्पूर्ण म बुद्धिजीवी वर्गका साथीहरूलाई म भन्छु, अब तपाई आफ्नो बौद्धिकताको प्रयोग गरिकन जनताको पक्षमा आफ्ना आवाजहरू उठाउनुहोस्। हेर्नुहोस्, यो संसारमा जति द्वन्द्वहरू, जति युद्धहरू भएका छन्, ती युद्धहरू तपाईँको गलत व्यक्तिहरूको मानसिकताले गर्दा भएका छैनन्, असल मान्छेको मौनताको कारणले गर्दा भएका छन्। अब असल व्यक्तिहरू मौन बस्नुहुन्न र नागरिक र जनताको आन्दोलनमा तपाईँको आवाज एउटा यो देशको एउटा ठुलो औजार बन्न सक्छ। त्यसकारण सम्पूर्ण बौद्धिक जगतलाई म विनम्र आग्रह गर्छु कि तपाईँहरू उठ्नुहोस्, तपाईँहरू बोल्नुहोस्। अहिलेका युवाहरू यो नेतृत्व गर्न तयार छन्। युवालाई कमजोर नसोच। म सत्ताका सञ्चालकहरूलाई भन्छु, युवा एउटा यस्तो औजार हो, त्यो औजार दुनियाँका कस्ता कस्ता शासकहरूका गर्दन छिनाएका छन्, कस्ता कस्ता शासकहरूलाई ढालेका छन्, कस्ता कस्ता शासन सत्तालाई सत्ताच्युत पारेर जनताको सत्ता स्थापना गरेका छन्। अब त्यो दिन आउँदैछ र नेपालमा त्यसको सुरुवात हुँदैछ। अबका युवाहरू यो देशका राजनीतिक दलका दलालका यिनीहरूको झोलेर दास बन्न मानसिकताबाट अब मुक्त हुँदैछन् र जुन दिन नेपाली जनताहरू यिनीहरूको दास हुनबाट वञ्चित हुन्छन्, जुन दिन त्याग्छन्, त्यो दिन यो देशका गद्दारहरू यो देशमा बस्न लायक हुँदैनन् र बस्न सक्दैनन्, बस्न दिने छैनन्। त्यस कारणले गर्दा हेर्नुहोस्, नेपाली जनतालाई सोझा लाटा नसम्झिनुहोस्। नेपाली जनता भनेको सोझा छन्, लाटा छन्, इमान्दार छन् भने नबुझ। जुन दिन यी देशका जनता बाङ्गा भए भने तिमीहरूलाई सोझो हुने मौका चाहिँ दिँदैन। त्यस कारणले गर्दा जनतासँग कहिले नजिस्क्यु, जनतालाई कहिले कमजोर नसोच।
म यो सत्ता सञ्चालकहरूलाई चुनौती दिन चाहन्छु, यो सत्ताका मालिकहरूलाई, सत्ताका दलालहरूलाई म चुनौती दिन चाहन्छु, तिमीहरू नागरिकप्रति जिम्मेवार भएन। अब यो सिंहदरबार र बालुवाटार छोडेर, यो मुलुक छोडेर तिमीहरू भाग्ने अब तयारी गरे हुन्छ। किनभने जनताले जुन दिन जनता सिंहदरबार पस्नेछन् त्यो दिन यो मुलुकबाट भाग्ने अवसर दिने छैनन्। त्यसकारण यो आन्दोलनलाई सशक्त बनाउनको लागि सम्पूर्ण नेपालवासीलाई, सम्पूर्ण जनतालाई म विनम्र आग्रह गर्छु कि अब आउनुहोस्। अहिलेका युवाहरूमा त्यो जोस र त्यो ऊर्जा थपिँदैछ र सरकारलाई दमन नगरियोस्। यो जनताको सरकार निर्माण गर्नको लागि सहज बाटो छोडिदियोस्, किनभने यो दलालहरूबाट अब सत्ता चल्दैन, जनताले चलाउनेछन् र जनताले देखाउनेछन् राज्य सत्ता कसरी चल्छ। त्यसकारण सरकारलाई मेरो विनम्र आग्रह छ, दमनको बाटो नलियोस्। आज जुन घटना यहाँ घट्यो, आज हाम्रा केही साथीहरूमाथि लाठीचार्ज भयो, आज हामीलाई एभरेस्टको होटलसम्म जान दिन रोकियो, त्यसको म घोर भर्सना गर्छु। यो सरकारको यो कमजोर, यो आन्दोलनले कमजोर बनाउने जुन मानसिकता छ, यसबाट सरकार मुक्त हुनुपर्छ।
हवस्, धन्यवाद।
Thank you, धन्यवाद।